नमस्ते, गुड मर्निङ DXN। म विष्णु प्रसाद केसी। अहिले चाहिँ म पुलाउ पेनाङ मलेसियादेखि बोलिरहेको छु र अहिले म ड्युटी जानुभन्दा अगाडि मैले चाहिँ कफी प्रिपेयर गर्न गइराखेको छु, जो चाहिँ मैले विगत 15 वर्षदेखि म र मेरो साथीले चाहिँ हामीले सबै कफी पिउने गरिरहेको छौँ। र मसँग चाहिँ लिङ्जी कफी छ। यो लिङ्जी कफी भन्नाले चाहिँ जडीबुटीको राजा भन्ने हामीले बुझ्नुपर्छ। र मैले चाहिँ प्रायः जसो चाहिँ एउटा स्याचेटबाट मैले 2 कप बनाउँछु ठुलो कपको, अनि चिया कपको अब 5-6 कप पनि बनाउन सकिन्छ। र यो चाहिँ एकदमै स्वस्थवर्धक कफी हो। हामीले स्वस्थ रहनको लागि चाहिँ यो कफी पिउने गर्नुपर्छ। अहिले चाहिँ हामी रोजगारीको लागि विश्वभरि 1 करोडभन्दा बढी हामी नेपालीहरू छौँ होइन। त्यसकारण के छ भने हामी विदेशमा बस्दा चाहिँ स्वस्थ रहनुपर्छ, निरोगी रहनुपर्छ होइन। हामी नेपालबाट जसरी मेडिकल फिल्ड भएर विदेशमा आउँछौँ, हामी विदेशबाट घर जाँदा पनि स्वस्थ र निरोगी भएर चाहिँ जानुपर्ने हुन्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने विश्वभरि जति साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, तपाईँ यो विश्वको जुनसुकै देशमा भए पनि तपाईँले DXN को लिङ्जी ब्ल्याक कफी पिउनुहोस्, जसले तपाईँलाई स्वस्थ राख्छ। तपाईँको शरीरमा पेट सम्बन्धी बिमारीहरू, मुटु सम्बन्धी, किडनी सम्बन्धी, लिभर सम्बन्धी, सुगर प्रेसर सम्बन्धी लगायतको यस्तो कुनै पनि प्रकारको चाहिँ बिरामी हुँदैन। त्यसकारण के छ भने तपाईँले चाहिँ यो कफीलाई चाहिँ सेवन गर्नुहोस्। यो कफी चाहिँ हामीले चाहिँ स्वस्थ रहनको लागि सेवन गर्ने हो। साथै हामीसँग चाहिँ यो DXN को चिनी पनि उपलब्ध छ, जो चाहिँ तपाईँले DXN sugar भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। म चाहिँ बाहिरको सुगरहरू युज गर्दिनँ, किनभने बाहिरको सुगरहरू बनाउँदा कम्पनीले प्रोसेस गर्दाखेरि चाहिँ केही केमिकलहरू पनि मिसावट हुने भएको हुनाले चाहिँ म चाहिँ खास DXN को चाहिँ सुगर एड गर्छु। र यो सुगरमा कुनै पनि त्यस्तो हानिकारक कुनै पनि त्यस्तो तत्त्वहरू हुँदैन। यो चाहिँ रोगी निरोगी सबैले खान मिल्छ। जस्तो अब कतिपय बिरामीहरूलाई डक्टरले चाहिँ सुगर नखानु भनेर चाहिँ सिफारिस गरेको हुन्छ, तर यो सुगर चाहिँ सबैले खान मिल्छ। ल, मेरो कफी तयार भयो। त्योभन्दा अगाडि चाहिँ मसँग चाहिँ नि यो DXN को उत्पादन RG र चाहिँ GL छ। र यो चाहिँ हामीले स्वस्थ रहनको लागि खाने हो। यो चाहिँ DXN को मुख्य उत्पादन गानोडर्माबाट बनाएको छ। RG भनेको यो 90 डेजको चाहिँ गानोडर्मा हो भने यो चाहिँ 30 डेजको चाहिँ, के अरे 14 डेजको चाहिँ यो गानोडर्माको चाहिँ जराबाट बनाइन्छ यो गानोसेलियम भनेको। र यो दुईटा तत्त्वमा चाहिँ हालेको रिसर्च अनुसार चाहिँ के भनेको छ भन्दा चाहिँ तपाईँको अहिले चाहिँ जो इन्डियन जो डक्टरहरू छ, रिसर्चरहरूले चाहिँ बताए अनुसार चाहिँ यो RG र GL मा मात्रै 700 भन्दा चाहिँ बढी चाहिँ मेडिसिनल भ्यालु छ भन्ने कुरा चाहिँ पत्ता लागेको छ। त्यस कारण के छ भने चाहिँ यो गानोडर्मा चाहिँ जडीबुटीको राजा गानोडर्मा लुसिडमबाट बनेको चाहिँ यो RG र GL दुईटा बोतल हो। अरू कम्पनीले चाहिँ यो RG भन्ने मात्र बनाएको हुन्छ, त्यसकारण उनीहरूको क्वालिटी चाहिँ कम हुनुको लागि र बेनिफिट कम हुनुको चाहिँ एउटा फरक चाहिँ त्यो हो। तर हाम्रोमा चाहिँ दुईटा, यो 90 डेज गानोडर्मा रेसी गानो र 14 डेज चाहिँ तपाईँको गानोडर्माको जराबाट चाहिँ यो प्रिपेयर गरिनु भएको हुनाले चाहिँ यो दुईटामा चाहिँ लगभग 700 भन्दा बढी चाहिँ औषधीय गुणहरू, विभिन्न प्रकारको फरक फरक औषधीय गुणहरू पाइन्छ भने यसमा चाहिँ तपाईँको भनौँ न धेरै प्रकारको चाहिँ भिटामिनहरू पनि पाउँछ। र यसको चाहिँ समग्रमा हाम्रो बडीमा यसले गर्ने काम के हो त भन्दा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले चाहिँ यदि हाम्रो शरीरलाई चाहिँ सफाइ गर्ने चिज खाएका छैनौँ भने, मतलब हाम्रो बडीको टक्सिनलाई चाहिँ हटाउने चिज हामीले खाएका छैनौँ भने हामी स्वस्थ रहन सक्दैनौँ। त्यस कारण एउटा हामी स्वस्थ रहनुपर्ने एउटा को लागि चाहिँ हामीले के कुरामा सचेत रहनुपर्छ भने हाम्रो शरीरलाई सफाइ गर्ने चिज खानुपर्ने हुन्छ। र यो गानोडर्माले के गर्छ भन्दा चाहिँ हाम्रो शरीरमा भएको विषालु पदार्थहरू जो हामीले हावा, पानी, खाना, ह्याबिट, स्ट्रेस र एलोपेथिक औषधि यदि लामो समय सेवन गरिरहेको छौँ, त्यसको माध्यमबाट हाम्रो बडीमा चाहिँ केमिकलहरू, विषादीहरू जम्मा भइरहेको हुन्छ। त्यही विषादी नै हाम्रो शरीरमा चाहिँ बढ्दै गएर पछि त्यसले रोगको चाहिँ स्वरूप लिने हो। त्यस कारण के छ भन्दा चाहिँ हामीले दैनिक खुराकको रूपमा चाहिँ जस्तो हामीले गानोडर्मा सेवन गऱ्यौँ होइन, जस्तो GL एउटा स्वस्थ मान्छेले 1 देखि 3 जोडी खान सकिन्छ। जस्तो मैले एउटा GL निकालेँ र एउटा RG होइन, यसलाई तपाईँले चपाएर पनि खान सक्नुहुन्छ। त्यस्तै स्पाइरुलिना, स्पाइरुलिना चाहिँ के हो त भन्दा चाहिँ यो चाहिँ भेजिटेबलहरूको स्रोत हो यो, हैन, फ्रुट र भेजिटेबलको स्रोत हो। जस्तो मैले चाहिँ 4वटा क्याप्सुल लिएको छु। 4वटा क्याप्सुल चाहिँ तपाईँको स्पाइरुलिना अथवा 4वटा ट्याब्लेट स्पाइरुलिना यदि तपाईँले दैनिक खाने गर्नु भएको छ भने 1 किलो मिक्स भेजिटेबल भन्नाले चाहिँ अब यो दुनियाँमा कति चाहिँ भेजिटेबल पाउँछ, कति फ्रुट पाउँछ, हैन, माछा मासु अन्डा हरेक प्रकारको चाहिँ नि भिटामिन चाहिँ तपाईँको यो स्पाइरुलिनामा पाउँछ। त्यस कारण के छ भन्दा चाहिँ अब तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नलाई, हैन, अब म फलफुल खानु पर्यो भन्ने यदि तपाईँलाई लाग्छ भने अहिलेको फलफुलहरू चाहिँ विषादीयुक्त हुन्छ, प्रिजर्भेटिभ चाहिँ तपाईँको केमिकलहरू चाहिँ तपाईँको मिसावट गरिएको हुन्छ। त्यस कारण के छ भने हामीले अहिले फलफुल खान पनि सेफ छैन र महँगो पनि छ। र हामीले चाहिँ आफूले ती फलफुल खाएर कसैलाई चाहिँ फलफुल खान सघाए बापत हामीलाई जुन कम्पनीले अथवा जुन दोकानले चाहिँ हामीलाई फलफुल बेचिरहेको छ उनीहरूले कुनै बोनस तथा लाभांशको चाहिँ व्यवस्था गरेको हुँदैन र ती स्वस्थवर्धक पनि छैन, महँगो पनि छ। तर डिएक्सनको उत्पादन के हो त भन्दा चाहिँ संसारमा चाहिँ यस्तो चिज पनि बनाइएको छ कि जसले चाहिँ हामीलाई स्वस्थ राख्नको लागि, हैन, हाम्रो शरीरलाई चाहिँ सबै प्रकारको भिटामिन, न्युट्रिसन, क्यालोरी, हैन, प्राप्त गर्नको लागि चाहिँ डिएक्सन त्यो प्रकारको चाहिँ शक्तिशाली खाना बनाएको छ, जुन चाहिँ अर्को चाहिँ तपाईँको दोस्रो शक्तिशाली खाना भनेको चाहिँ स्पाइरुलिना। र स्पाइरुलिना मैले भने चाहिँ तपाईँलाई चाहिँ सबै प्रकारको भेजिटेबल, फ्रुट, दुध, माछा मासु, अन्डा पाउने भिटामिनको सोर्स यसैमा पाउँछ। तपाईँले जस्ट 4वटा चाहिँ क्याप्सुल अथवा 4वटा ट्याब्लेट स्पाइरुलिना खाइदिनु भयो भने दिनमा 1 केजी मिक्स भेजिटेबल खाएपछि तपाईँले न्युट्रिसन पाउनुहुन्छ। भन्दा चाहिँ यो चाहिँ फ्रुटहरू, भेजिटेबलहरू भन्दा, दुध, माछा मासु भन्दा चाहिँ धेरै सस्तो हो। त्यस कारण के छ भन्दा चाहिँ यसरी चाहिँ तपाईँले खाने गर्नुभयो भने अब तपाईँको चाहिँ दैनिक के भयो त भन्दा चाहिँ तपाईँको शरीरलाई चाहिने डाइट चाहिँ तपाईँको पुग्यो, हैन। तपाईँले पानीसँग पनि मिल्न सक्नुहुन्छ, कफीसँग पनि तपाईँले खान सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यदि तपाईँ ड्युटी जानुहुन्छ, अफिसमा चाहिँ जागिर गर्नुहुन्छ भने तपाईँले चाहिँ डेली खान सक्नुहुन्छ यो स्पाइरुलिना। यो चाहिँ भिटामिनको स्रोत र यसलाई हामीले चाहिँ फुड सप्लिमेन्ट भनेर भनिन्छ। डिएक्सनको कुनै पनि उत्पादन चाहिँ मेडिसिन होइन, यो चाहिँ फुड हो, हैन, डाइटरी चाहिँ सप्लिमेन्ट हो। हामीले चाहिँ खानाबाट छुटेको कुराहरू प्राप्त गर्नको लागि यसलाई खाइने गरिन्छ। त्यसकारण चाहिँ तपाईँ यदि स्वस्थ रहने भने स्पाइरुलिनालाई दैनिक उपभोगको रूपमा लिनुहोस्। तपाईँ चाहिँ ड्युटी जानुभन्दा अगाडि, अफिस जानुभन्दा अगाडि, हैन, तपाईँ जुनसुकै क्षेत्रमा होस्, चाहे तपाईँ आर्मी, पुलिस, शिक्षक, हैन, मजदुर, नेता, जोसुकै होस्, व्यापारी, तपाईँले चाहिँ ड्युटी जानुभन्दा, अफिस जानुभन्दा, स्कुल कलेज जानुभन्दा अगाडि तपाईँले चाहिँ यो लिने गर्नुहोस्। र त्यस्तै अर्को यो चाहिँ मेन भइहाल्यो, हैन, आरजी र जिएल भन्ने चाहिँ मेजर फुड भइहाल्यो डिएक्सनको। यति चिज चाहिँ तपाईँले दैनिक लिने गर्नुभयो भने, हैन, तपाईँ ड्युटी जानुभन्दा अगाडि लिनुभयो भने, हैन, ड्युटी जानुभन्दा अगाडि तपाईँले खाजा खाएर होस् अथवा चाहिँ खाना खाएर होस् तपाईँ जानुहुन्छ। त्यस पछाडि, हैन, तपाईँ प्रिपेयर भइसक्यो जानुभन्दा अगाडि यदि 3वटा चिज चाहिँ तपाईँले सधैँ खाने गर्नुभयो र साथमा चाहिँ कफी, हैन, जस्तो मैले अघि यहाँ लिङ्जी कफी बनाएँ, यो कफी लिङ्जी भनेको चाहिँ यो चाहिँ चिनमा चाहिँ जडीबुटीको राजा मानिन्छ। अब अहिले चिनमा मात्र होइन, विश्वभरि नै यसलाई चाहिँ जडीबुटीको राजा, किङ अफ the hub भन्छ, यसबाट बनेको छ। र यो चिजमा चाहिँ तपाईँको चाहिँ लिङ्जीमा चाहिँ के हुन्छ भन्दा चाहिँ यति शक्तिशाली चाहिँ तपाईँको चिज हुन्छ, यसले चाहिँ हाम्रो शरीरमा भएको विषालु पदार्थहरूलाई हटाइदिन्छ। र विषालु पदार्थ चाहिँ हामीले डेली लिङ्जी कफी, आरजिजिएल, स्पाइरुलिना लिने गऱ्यो भने डेली नै सफाइ हुन्छ। फलस्वरूप हामी सधैँ स्वस्थ निरोगी रहन्छौँ। र अर्को कुरा चाहिँ हाम्रो बडीलाई चाहिने भिटामिन न्युट्रिसन, सबै प्रकारको भिटामिन न्युट्रिसन पूर्ति गर्ने भयो भने तपाईँको चाहिँ अर्को कुरा चाहिँ अहिले चाहिँ मान्छे चाहिँ दिन प्रतिदिन के छ त भन्दा चाहिँ तपाईँको ब्लड क्यान्सरको समस्या छ, मान्छेहरूलाई ब्लड क्यान्सर हुने डर छ, आउँदा दिनमा लाखौँ करोडौँ मान्छेलाई हुनसक्छ। त्यसकारण यस्ता चिजहरूलाई चाहिँ तपाईँले दैनिक अफिस जाँदा आफ्नो चाहिँ काम कार्य गर्दा चाहिँ जानुभन्दा अगाडि तपाईँले यस्तो चिज खाएर जाने गर्नुभयो भने तपाईँ सधैँ निरोगी रहन्छ, कुनै पनि रोगबाट चाहिँ तपाईँको बच्नुहुन्छ। त्यसकारण चाहिँ हामीले एउटा के सोच्नु पर्यो भने चाहिँ जसरी तपाईँसँग घरमा गाडी छ, बाइक छ भने तपाईँले त्यसलाई टाइम टाइममा सर्भिस गर्नुहुन्छ, ठिक त्यस्तै हाम्रो शरीर त बाइक र चाहिँ कारभन्दा चाहिँ गाडीभन्दा त धेरै महँगो चिज हो नि त। त्यसकारण के छ भने यो खाना चाहिँ भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ सर्भिस गर्ने, हाम्रो शरीरमा नपुगेको चिजलाई पूर्ति गरिदिने, हाम्रो शरीरलाई चाहिँ बचाउने, हाम्रो शरीरलाई चाहिँ रोगबाट बचाउने, हाम्रो शरीरलाई चाहिँ मजबुत बनाउने, हाम्रो शरीरलाई चाहिँ भिटामिन डाइटको पूर्ति गर्ने, यो चाहिँ एउटा असली खाना हो। त्यसकारण मेरो आग्रह के छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी लगभग विश्वमा 1 करोडभन्दा बढी चाहिँ विश्वभरि छौँ, 150 भन्दा बढी देशमा। त्यसकारण के छ भने तपाईँले चाहिँ स्वस्थ रहने हो भने र साथमा आर्थिक आय आर्जन पनि यसबाट गर्ने हो भने तपाईँको लागि चाहिँ यो बेस्ट फुड हुनसक्छ, बेस्ट चाहिँ इन्कमको स्रोत हुनसक्छ। र यसलाई चाहिँ तपाईँले लिनुभयो भने तपाईँ बाँचिन्जेल तपाईँ र तपाईँको परिवार स्वस्थ र निरोगी रहन सक्छ। त्यसकारण तपाईँले पनि लिने गर्नुहोला भन्दै मेरो भिडियो यही अन्त्य गर्छु। नमस्ते,